नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउन चाहन्छु कि नेपाल प्रहरी प्रधान कार्यालयबाट चाहिँ निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना खुलिसकेको छ भनेको चाहिँ म्यादी प्रहरीको चाहिँ तपाईहरुले अब फर्म भर्न सक्नुहुन्छ, त्यसको बारेमा आज भिडियो रहेको छ। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जुट्न सक्नुहुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ निर्वाचन प्रहरी सम्बन्धी सूचना भनेर निकालेको छ र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी र तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट चाहिँ स्वयं उपस्थित भई दर्शकघात आह्वान गरिन्छ भनेको तपाईहरुले चाहिँ फर्म भर्दाखेरि चाहिँ आफै जानुपर्ने हुन्छ। पद चाहिँ म्यादी प्रहरीलाई हटाएर निर्वाचन प्रहरी राखिएको छ भनेदेखि माग सङ्ख्या हेर्न सक्नुहुन्छ तपाईहरुले। माग 1,33,980 जना चाहिँ माग गरेको रहेछ र दर्शकघात दिने मिति भनेपछि 2082 9को महिना 25 गतेदेखि 2082 10को महिना 1 गतेसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म भनेको छ, सार्वजनिक बिदाको दिन समेत भनेर भनेको छ। र दर्शकघात फारम कहाँ कहाँ बुझाउन सक्नुहुन्छ भनेदेखि जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै। तपाईहरु कुन जिल्लामा हुनुहुन्छ र तपाईहरुको जिल्ला प्रहरी कार्यालय कहाँ छ त्यहाँ गएर तपाईहरु मजाले फर्म भर्न सक्नुहुन्छ। र निर्वाचन प्रहरीमा हुन आवश्यक योग्यता र प्राथमिकताको आधार हेर्न सक्नुहुन्छ। यहाँ उमेरको हद यहाँ हेर्न सक्नुहुन्छ, 18 वर्ष पुरा भई 54 वर्ष ननाएको हो। र त्यसपछि तपाईहरु चाहिँ 2028 10को महिना 1 गतेदेखि 64 10को महिना 1 गतेसम्म चाहिँ मजाले फर्म भर्न सक्नुहुन्छ। आवश्यक न्यूनतम योग्यता तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ नेपाली नागरिक हुनुपर्ने, साधारण लेखपढ गर्न जान्ने र नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट चाहिँ सजाय नपाएको हुनुपर्ने, भर्ना हुने समय कुनै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्ने, शारीरिक तथा मानसिक रूपले स्वास्थ्य रहेको, आतङ्ककारी एवं सङ्गठनको चाहिँ सदस्य नरहेको र पुरुषको हकमा चाहिँ उचाइ चाहिँ कम्तीमा 5 फिट र छाती 31 देखि 33 इन्च हुनुपर्ने र तौल 50 केजी भनेदेखि महिलाको हकमा चाहिँ घटीमा 4 फिट 10 इन्च र तौल 42 केजी न्यूनतम हुनुपर्ने र महिलाको हकमा गर्भवती नभएको हुनुपर्ने, तपाईहरु चाहिँ प्रेग्नेन्सी नभएको हुनुपर्ने हुन्छ। त्यसपछि अब हेर्न सक्नुहुन्छ प्राथमिकता कसलाई दिने त नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाबाट निवृत्ति भरण वा उत्पादन प्राप्त पूर्व सुरक्षाकर्मी र पूर्व वनरक्षक भएकोलाई चाहिँ प्राथमिकता दिनेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल विक्रम सम्वत 81 माघ 21 गतेदेखि 82 पौष मसान्तसम्म विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका हकमा चाहिँ प्रवेशपत्र पेश गर्ने व्यक्ति। तपाईहरु यदि भर्खरै अस्तितिर खुलेको भ्याकेन्सीमा चाहिँ फर्म भरेर स्वास्थ्य परीक्षणको एकदमै पास हुनुभएको छ भनेदेखि तपाईहरु पनि प्राथमिकता पर्नुहुन्छ। र यसअघि सम्पन्न भएको प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्तिलाई पनि प्राथमिकता दिनेछ भनेदेखि विदेशी मिश्र राष्ट्र सुरक्षा निकायमा काम गरी सेवानिवृत्ति भएको नेपाली नागरिकलाई पनि तपाईहरु चाहिँ प्राथमिकता पर्नुहुन्छ। सम्पर्क मिति हेर्न सक्नुहुन्छ, 2082 10को महिना 7 गते माघ 4 गते चाहिँ भनेको छ। र दर्शकघात दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा चाहिँ तपाईहरु जान सक्नुहुन्छ। समय बिहान 11 बजे भनेदेखि छनौट सम्बन्धी भनेपछि छनौट प्रारम्भ हुने मिति भनेको 10को महिना 5 गतेदेखि 10को महिना 9 गतेसम्म चाहिँ तपाईहरुको छनौट हुन्छ भनेदेखि अन्तिम नतिजा चाहिँ 12 गते प्रकाशन हुन्छ। र तालिम भनेपछि यहाँ हेर्न सक्नुहुन्छ 10को महिना 15 गतेदेखि 24 गतेसम्म चाहिँ तालिम हुन्छ, सार्वजनिक बिदा दिन समेत भनेर भनेको छ। र निर्वाचन प्रहरी कार्य दिन चाहिँ जम्मा तपाईहरुको 40 दिन हुन्छ सरकारले तोके बमोजिममै। र नेपाल सरकारले निर्वाचन अवधि आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ भनेर भनेको छ। र निर्वाचन प्रहरी सेवा सुविधा र शर्त, सेवा सुविधा के के हो भने यहाँ हेर्न सक्नुहुन्छ। निर्वाचन प्रहरीको नेपाल प्रहरी जवान सुरु तलब स्केल सरह प्रतिदिन निर्वाचन प्रहरीले 869 रुपैयाँ 40 पैसा पाउँछ भनेदेखि को दरले 40 दिनसम्मको लागि 34,776 रुपियाँ पाउनुहुन्छ, रकम उपलब्ध गराइनेछ। निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरह दर रेट अनुसारको प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापत रकम निजको व्यक्तिगत ब्याङ्क खातामा उपलब्ध गराइन्छ भनेदेखि निर्वाचन क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने स्वरूप प्रति निर्वाचन प्रहरी एकपटकका लागि एकमुष्ट 846 का दरले तयारी खर्च दिनेछ भनेदेखि प्रतिदिन निर्वाचन प्रहरी रु 300 को दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध गराइनेछ भनेदेखि।
नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिएको बमोजिम दर रेट आबद्ध आधारमा पोसाक भत्ता बापत रकम उपलब्ध गराइनेछ। निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापत रकम निजको व्यक्तिगत ब्याङ्क खातामा नै तपाईँहरूले चाहिँ पाउनुहुन्छ। र कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोके बमोजिम क्षतिपूर्ति चाहिँ लिन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ भोट हाल्दाखेरि भोटमा समस्या केही तपाईँहरूको केही कारणवश मृत्यु भयो भने चाहिँ तपाईँहरूले चाहिँ सेवा सुविधा पाउनुहुन्छ। कुनै मानसिक कारणले चाहिँ निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छाड्ने परिस्थितिमा भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा पाउनेछ भनेदेखि नियुक्तिको प्रक्रिया रहेको अवस्था वा नियुक्ति भइसके तापनि निर्वाचन स्थगित वा रद्द भएमा नियुक्ति स्वत रद्द हुनेछ भनेर भनेको छ। अन्य सेवा सुविधाहरू चाहिँ निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम चाहिँ हुनेछ भनेको छ, जुन चाहिँ आजै प्रकाशित भएको चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ मिति 9 महिना 24 गते, जुन चाहिँ हाम्रो नेपाल पुलिसको वेबसाइटमा प्रकाशन हुन्छ। र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिन सक्नुहुन्छ, किनभनेदेखि हामीले म्यादी प्रहरीमा कसरी सुरुदेखि अन्त्यसम्म तपाईँहरू काम पास गर्न सक्नुहुन्छ, कसरी नाम निकाल्न सक्नुहुन्छ, त्यसको बारेमा पनि भिडियो बनाउनेछु। र आजको लागि यति भन्दै जय नेपाल,